नमस्कार, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाजको। आज पनि चियो चर्चामा थुप्रै नेपाली फिल्मका गतिविधिहरू प्रस्तुत गर्नको लागि म उपस्थित भइसकेको छु दर्शकवृन्द। र तपाईँलाई चियो चर्चाको सुरुवातमा भनिहाल्छु, नेपाली सिनेमाको लागि कुनै बेला 10 करोड रुपियाँ कमाउनु, ग्रस कलेक्सन गर्नु भनेको आकाशको फल आँखा तरी मर जस्तो थियो। यति गाह्रो थियो 10 करोड ग्रस गर्न। तर हेर्नुहोस् त, अहिले हामी 20 करोडभन्दा माथि गइसकेका छौँ। नेपाली फिल्मको प्रगति कसरी भइरहेको छ? वर्षमा सबै सिनेमाले 10 करोड 20 करोड कमाउँछन् भन्ने छैन, तर एउटै वर्ष 4-5वटा फिल्मले 20 करोडभन्दा माथि कमायो भने के हुन्छ? त्यो वर्ष ब्लकबस्टर हुन्छ, त्यो वर्ष सुनामी आउँछ। त्यस्तै भएको छ। खुसीको कुरा हो यो। यसमा सबैले ताली पिटौँ, यसमा निधार खुम्चाएर नाक खुम्चाएर अनुहार ठुस्स परेर बस्ने काम नगरौँ। अरूको सिनेमा चल्दा पनि खुसी हुँदा कसैको पैसा जाँदैन। अनि अर्को कुरा, नेपाली सिनेमा चलेको 2 दिन 3 दिनपछि दर्शक आउन थालेपछि मात्र सो बढाउने काम पनि बन्द गरौँ। सुरुवातमै सो दिउँ न, एउटा ठुलो हिन्दी फिल्म आयो अरे, नेपाली फिल्म पनि आएको हुन्छ, त्यो बेलामै नेपाली सिनेमा चल्छ भनेर सुरुमै ठुलो हल र ठुल्ठुला सो दिउँ त, राम्रो सो दिउँ त, नेपाली फिल्म चलिहाल्छन्। सुरुमा विदेशी फिल्मलाई मारामार सो दिएको छ, अनि विदेशी फिल्मलाई बिस्तारै दर्शकले नाक खुम्चाउँछन्, नेपाली फिल्मलाई सो दिन्छन्, अनि त्यसपछि मात्र नेपाली फिल्मको लय अगाडि बढ्ने। यो अवस्था चाहिँ नहोस्। हल सञ्चालकज्यूहरू, बारम्बार तपाईँहरूलाई लागेको आरोप यही नै हो। यो आरोपबाट अब मुक्त हुनुहोस्, विश्वास गर्नुहोस् नेपाली फिल्ममा, किनकि हिजो आज तपाईँको हल चलाइदिएकै नेपाली फिल्मले हो। हिन्दी फिल्मबाट तपाईँहरूले हलबाट खासै आम्दानी गर्नुभएको छैन, देखिएको छ होइन। पुष्पा 2 आउँदैछ भन्नुहुन्छ भने एउटा दुईवटा विकल्पलाई पछि साइड राख्नुहोस्, किनकि नेपाली सिनेमा यसरी नचलिदिएको भए हलमा कर्मचारीलाई स्यालेरी खुवाउन पनि गाह्रो पर्ने अवस्था आइसकेको थियो। यो अवस्थाबाट मुक्त हुनुहोस् र अब नेपाली सिनेमालाई सुरुमै, अझ भनौँ बुधबार मङ्गलबार जहिले बुकिङ खुल्छ त्यही बुकिङ खुल्दा नै गजबको सो दिनुहोस्, किनकि नेपाली सिनेमा कहीँ कतैबाट पनि कमी छैन। हेर्नुहोस् त मारामार दर्शक। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। तर सुरुवातमा कार्तिकको 30 गतेबाट एउटा प्रतीक्षित फिल्म आउँदैछ, ह्रस्व दीर्घ, ह्रस्व दीर्घको ब्रेक।
कसैले नसोचेको, नदेखेको, नसुनेको यही युगबाट सुरु भएको यो हो हरि र नारायणीको कथा।
यो कस्तो ह्रस्व दीर्घ?
दर्शकवृन्द, यति बेला फिल्म मेकरको त निन्द्रा गायब छ, होस उडेको छ, दर्शकको पनि निन्द्रा गायब छ। किन भन्नुहुन्छ भने दर्शकहरू बिहान 4 बजेर 45 मिनटको सो हेर्नको लागि 3 बजे उठेर हल पुगिरहेका छन्। बेलुका 11:55को सो हेरेर 2 साढे 2 बजे घर पुगिरहेका छन्। यो सब कसले गर्यो? पूर्णबहादुरको सारङ्गीले। यो सिनेमाले आज शनिबार थुप्रै रेकर्ड बनाएको छ, म त्यसको बारेमा चर्चा गर्छु। यस्तो रेकर्ड नेपाली फिल्ममा यस अगाडि बनेको थिएन, यसलाई हामी दुर्लभ रेकर्ड भन्छौँ। एक नम्बर, बिहान 4 बजेर 45 मिनटबाट बेलुका 11:55सम्म कन्टिन्यू चलेको पहिलो नेपाली फिल्म यही नै हो। दोस्रो, एकै दिनमा 393वटा त तपाईँले मल्टिप्लेक्सको सो नै देख्नुहुन्छ, त्योभन्दा बाहेक 20-25वटा एक्स्ट्रा गरेर करिबन 420-25वटा सो एकै दिनमा पाउने पहिलो नेपाली फिल्म पनि पूर्णबहादुरको सारङ्गी नै हो। यो पनि अर्को रेकर्ड हो। अब अर्को रेकर्ड के भन्नुहुन्छ भने एकै दिनमा कुनै सिनेमा सबैभन्दा बढी दर्शकले हेरेको दिन पनि आज हो। यो एउटा इतिहास बन्ने दिन हो नेपाली फिल्मको लागि। पूर्णबहादुरको सारङ्गीले आज एउटा इतिहास रचिरहेको छ। त्यो भनेको एकै दिनमा सबैभन्दा बढी दर्शकले हेरेको फिल्म, करिबन 425वटा सोमा लगभग 100% अकुपेन्सी छ, टिकट छैन। हेर्नुहोस् त कति दर्शकले फिल्म हेर्नुभयो होला, आफै अनुमान गर्नुहोस्। र अर्को, आज यो सिनेमाले बनाउने अर्को रेकर्ड भनेको एकै दिनमा सबैभन्दा धेरै कलेक्सन गर्ने पहिलो नेपाली फिल्म पनि यही फिल्म बन्दैछ। 3.5देखि 4को बिचमा यो फिल्मले कमाउनुपर्छ आज। यो अर्को रेकर्ड हो। र अर्को रेकर्ड के हो भन्नुहुन्छ भने दोस्रो हप्तामा एकै दिन सर्वाधिक धेरै कमाउने फिल्म पनि यही बन्दैछ, पूर्णबहादुरको सारङ्गी। भनेपछि नेपाली सिनेमामा यो सिनेमाले नबनाएको एउटा मात्र रेकर्ड भनेको के हो थाहा छ? त्यो भनेको सर्वाधिक धेरै ओपनिङ गर्ने सिनेमाको रेकर्ड चाहिँ यसले बनाएन।
अरू सबै रेकर्डहरू तोडिएका छन् यो शनिबार। त्यस कारणले गर्दा नेपाली सिनेमाको लागि आजको दिन कार्तिकको 25 गते एउटा यस्तो दिन बन्दैछ जसमा थुप्रै रेकर्डहरू बनेका छन् र सायद यी रेकर्डहरू भोलिका दिनमा तोडिनलाई सायद समय लाग्न सक्छ। तर हेर्नुहोस् त, बाह्र गाउँले बनाएको रेकर्ड पूर्णबहादुरको सारङ्गीले तोडिदियो एक महिनामा भनेपछि त्यो अर्को फिल्म कुनै जन्मिन पनि सक्छ। तर पूर्णबहादुरको सारङ्गीले आज नयाँ रेकर्ड बनाउँदैछ। यो रेकर्डको लागि विनोद पौडेल, प्याट्रिक सुवेदी, निर्देशक सरोज पौडेल, त्यस्तै गरी एकदमै नेचुरल स्टारको रूपमा चिनिएका विजय बराल, मुकुन्द भूषाल, प्रकाश सपुत, अञ्जना बराइली सबै यो टिमलाई बधाई छ र सिङ्गो नेपाली फिल्म इन्डस्ट्री र दर्शकहरूलाई सबैभन्दा धेरै बधाई छ। हामीले रेकर्ड रचेका छौँ। मैले हिजो भने नि, बुलेट ट्रेन जसरी कुदिरहेको छ, जापानको बुलेट ट्रेन जसरी फिल्म। भोलि पर्सिको टिकट पनि, भोलिको नि टिकट छैन, पर्सि पनि गाह्रो गाह्रो भइसक्यो। भनेपछि यो सिनेमा त मैले भन्दैछु, पुष्पा 2 आउनुभन्दा अगाडि यसको जुन स्पिड छ यसलाई कसैले पनि रोक्न सक्दैन। सायद यो सिनेमाले 30 देखि 35 करोडको ग्रस कलेक्सन गर्छ नेपाली बक्स अफिसमा। सिनेमालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, कार्तिकको 30 गते एउटा सिनेमा रिलिज हुने पक्का भएको थियो, केटी हराएको सूचना। दिपेन्द्र गौचनको निर्देशनमा तयार भएको यो फिल्म, जसमा चलचित्रका मुख्य कलाकारहरू थिए नाजिर हुसेन र सृष्टि श्रेष्ठ। तर अब यो सिनेमा उक्त मितिमा नआउने भएको छ, भनेको अब शुक्रबारदेखि यो फिल्म नचल्ने भएको छ। क्युएफएक्सले स्मार्ट मुभ गरेको छ यहाँ। किन भन्नुहुन्छ भने पूर्णबहादुरको सारङ्गीको यो भेलमा केटी हराएको सूचनालाई बग्नु छैन, त्यहाँबाट बगेर अगाडि बढ्नु छैन, किनकि अहिले त तेस्रो हप्तामा पनि यो सिनेमाले जुन सो पाएको छ नि त्यो सो धेरै घट्नेवालै छैन। त्यस कारणले गर्दा केटी हराएको सूचना अब कार्तिकको 30 गते नआउने भएको छ र यसको निर्माण पक्षले चलचित्र पूर्णबहादुरको सारङ्गीलाई सम्मान गर्दै पूर्णबहादुरको सारङ्गीले बनाउन लागेको एउटा इतिहासमा आफूहरू पनि समर्थन गर्दै फिल्म मुभ गरेको बताएको छ। केटी हराएको सूचनाको टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि नेपाली फिल्ममा यस्ता खालका स्मार्ट मुभहरू दुर्लभ देखिन्छन्। यो स्मार्ट मुभको लागि धेरै धेरै बधाई छ। दर्शकवृन्द, एउटा सिनेमा बन्दैछ हरिबहादुरको जुत्ता। मैले पहिल्यै भनेको थिएँ, यो सिनेमाको नाम सुन्दा नै यो सिनेमा चल्छ जस्तो लागिरहेको छ। दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको यो सिनेमा, जसमा तपाईँले प्रकाश सपुत र हरिवंश आचार्य त पहिल्यै फाइनल भइसकेका छन्। अब यो सिनेमामा नायिका स्वस्तिमा खड्काको इन्ट्री भएको छ। स्वस्तिमा खड्कालाई यसको निर्माण पक्षले साइन गरेको छ र तपाईँलाई जानकारी गराउँ, प्रकाश सपुत र स्वस्तिमा खड्काले काम गर्न लागेको यो दोस्रो फिल्म हो। पहिलो फिल्म उनीहरूले बसन्तमा काम गरिरहेका छन्। सरोज ओलीको निर्माणमा बन्न लागेको यो सिनेमामा हरिवंश आचार्यकै कथा रहेको छ। कथा एकदमै राम्रो रहेको बताइएको छ। त्यस कारणले गर्दा हरिबहादुरको जुत्ता पनि नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा प्रतीक्षित सिनेमा बन्नेछ भन्ने मलाई लागिरहेको छ। यो सिनेमाको टिमलाई बधाई छ, स्वस्तिमा खड्कालाई पनि बधाई छ। उनले एकपछि अर्को निकै राम्रो टिममा राम्रो फिल्ममा काम गरिरहेकी छन्। दर्शकवृन्द, यति बेला नायक पल शाह न्युजिल्यान्डमा छन्। उनी बहिनीको हातबाट टीका लगाउन भाइटिकाको भन्दा अगाडि उनी पुगेका थिए न्युजिल्यान्ड। र न्युजिल्यान्डमा रहेका पल शाहले ह्याप्पी बर्थडे दिप्स भन्दै विस गरे। को रहेछिन् त दिप्स भनेर हेरेको चलचित्र मायावीकी नायिका दीपिका परसाई रहेछिन्। भनेपछि पल शाहको जोडीको रूपमा तपाईँले दीपिका परसाईलाई यो फिल्ममा पाउनुहुनेछ। सिनेमा मायावी जुन पुसको 26 गतेबाट आउँदैछ र यो सिनेमालाई लिएर पल शाहको भने निकै भाग्य परीक्षा हुँदैछ। यो सिनेमा चल्यो भने पल शाहको करियर पनि सुखद तरिकाले अगाडि बढ्छ। यदि यो सिनेमाले बक्स अफिसमा गतिलो व्यापार गरेन भने पल शाहलाई त्यसपछि गाह्रो छ, किनकि उनको बारेमा बजारमा नेगेटिभिटी बढी छ। तर मैले बारम्बार भने पलको लागि जुन खालको फ्यानहरूको माया र क्रेज छ त्यो भने अद्भुत छ। त्यस कारणले गर्दा मायावी चल्न आवश्यक छ। र यो जुन फोटो पोस्ट गरेका छन् पल शाहले दीपिका परसाईसँगको, यो फोटो पनि तपाईँलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु। एकदमै फ्रेस फोटो हो। उनको दिप्स जो छिन् दीपिका परसाई, दीपिका परसाई र पल शाहको यो सिनेमा चल्नुपर्छ मायावी। र मायावीले त स्मार्ट मुभ त मायावीले पनि गरेको रहेछ नि, हेर्नुहोस् त। पल शाह नसरेको भए के हुन्थ्यो, पूर्णबहादुरको सारङ्गीले त डुबाइदिने रहेछ। भनेपछि यसलाई पनि स्मार्ट मुभ नै मान्नुपर्छ। तर जे होस्, मायावीकी नायिकालाई दिप्स भन्दै पल शाहले विस गरेका छन्। यो दिप्स र पल शाहको जोडी जुन छ यो चाहिँ पुसको 26 गते बजारमा चम्कियोस्, दर्शकले निकै माया गरून् र मायावी चलेर पल शाहले आफ्नो करियरलाई झनै उचाइमा पुर्याउन्, मेरो शुभकामना छ।
दर्शकवृन्द, चलचित्र ह्रस्व दीर्घ कार्तिकको 30 गतेबाट आउँदैछ। तपाईँलाई थाहा छ यो सिनेमाको पनि बज निकै राम्रो छ है, तर धेरैलाई लागिरहेको छ ओहो पूर्णबहादुरको सारङ्गीले यो सिनेमालाई इफेक्ट गर्छ कि के हुने होला, किनकि पूर्णबहादुरको सारङ्गीको भेल त रोकिएको छैन, अहिले पनि उस्तै छ। त्यो बेलामा नीता ढुङ्गानाको 6 करोडको बजेटमा बनेको सिनेमाले कस्तो सो पाउला भन्ने अपेक्षा धेरैको छ। तर केटी हराएको सूचनाले स्मार्ट मुभ गरेपछि त्यसको फाइदा ह्रस्व दीर्घले लिनेछ, किनकि ह्रस्व दीर्घ जुन सिनेमा छ त्यसलाई केटी हराएको सूचनाको लागि सो दिनको लागि क्युएफएक्स लगायतका हलहरू जसरी तयार भएका थिए, किनकि क्युएफएक्सको जुन फिल्म हो केटी हराएको सूचना, त्यस कारणले गर्दा यो सिनेमाले पक्कै पनि केही सो त पाउने थियो। अब त्यो सो ह्रस्व दीर्घमा आउन सक्छ र मेरो आग्रह छ पूर्णबहादुरको सारङ्गीलाई पनि असर नपर्ने गरी हामीले ह्रस्व दीर्घलाई पनि सो दिन आवश्यक छ, किनकि ह्रस्व दीर्घ 6 करोडमा बनेको एकदमै प्रतीक्षित अर्को फिल्म बनेको छ। यसको ट्रेलर आएपछि दर्शकले निकै प्रतीक्षा पनि गरिरहेका छन्। अब विदेशी सिनेमा चल्छ भनेर पहिल्यै उत्साहित भएर विदेशी फिल्म पनि आउँदैछ क्यारे त्यो डेटमा, विदेशी फिल्मलाई सो दिने अनि नेपाली फिल्मलाई फेरि एक दुई सो दिएर झारा टार्ने र पछि दर्शक आएपछि सो दिने काम चाहिँ नगर्नु होला। विदेशी सिनेमाले नेपालमा खासै गतिलो बक्स अफिस रेकर्ड बनाएको उदाहरण छैन, त्यस कारणले गर्दा विदेशी फिल्मप्रति धेरै लगाव नराख्नु होला दर्शकज्यूहरू। ह्रस्व दीर्घले राम्रो सो पाओस्, केटी हराएको सूचना पछि सर्दा पक्कै पनि ह्रस्व दीर्घलाई भने फाइदा हुने म देख्छु। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो बेल आइकन दबाउनुहोला, त्यस्तै गरी हाम्रो च्यानललाई प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियालाई हामी सधैँ नै अगाडि लिएर जानेछौँ, तपाईँको प्रतिक्रियामा हामी सधैँ नै त्यसलाई मनन गर्दै अगाडि बढ्नेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज बिदा माग्छु। भोलि फेरि हामी नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजको लागि नमस्कार।